सुन्दर पर्यटकीय नगरी पोखराको महेन्द्र पुलबाट करिब 4 किलोमिटरको दूरीमा मणिपाल हस्पिटलबाट मात्र 15 मिनटको पैदल यात्रामा सुन्दर गाउँ भलाम पुग्न सकिन्छ। भलाम गाउँ सुरु भएसँगै साबिक भलाम गाविस वडा नम्बर 3 एक्लेखेत, हाल पोखरा उपमहानगरपालिका वडा नम्बर 20 मा पर्ने भलामको एक पर्यटकीय सम्भावना बोकेको वीरेन्द्र गुफा संरक्षण र प्रचार प्रसार एवं आफ्नो परिचय खोजिरहेको एक महत्त्वपूर्ण स्थल हो। रञ्जन पथबाट करिब 2 मिनटको पैदल हिँडाइमा वीरेन्द्र गुफा पुग्न सकिन्छ।
के थियो के थियो यहाँ? यहाँ त के थियो के थियो सर? अहिले हातले उकाउन
विभिन्न समयमा यसको संरक्षणको प्रयासहरू भए तापनि यसले निरन्तरता भने पाउन सकेको छैन। भलाम आउनको लागि पोखराको रानीपौवाबाट दैनिक 8वटा नगर बसहरू छुट्ने गर्दछन्। यस गुफाभित्र विभिन्न कलात्मक आकृतिहरू, टल्कने वस्तुहरू साथै देवी देवताका मूर्तिहरू जस्ता देखिने आकृतिहरू प्रशस्तै रहेको पाइन्छ।
यो बर्खामा चाहिँ यहाँ पानी हिँड्छ क्या अलिकति।
पानी आउँदो रहेछ। माथि
पोखराको महेन्द्र गुफा जत्तिकै लामो र सुन्दर रहेर पनि यो गुफा प्रचार प्रसारको अभावमा ओझेलमा पर्न गएको छ।
यो बेलामा चमेरा बस्छ रहेछ। तर हुन पर्ने हो यहाँ चमेरा अहिले पनि ए यो आकृति निकै प्रभावशाली छ। यो पछाडि
माइको पनि छन् भइदिएर आज
गाई त घरै छ नि।
गाई पनि घरै छ नि, घर नभएको गाई पनि।
मलाई यो यहाँ यिनीहरू खसिरहेको छ क्या यहाँबाट।
हामी अब जाने कता?
पोखरा 20 भलामभित्र यो गुफा मात्र नभएर थुप्रै हेर्न लायक पर्यटकीय स्थलहरू रहेका छन्। वीरेन्द्र गुफाको नजिकै रहेको यो झरना भलामभित्रका धेरै मानिसहरूले नुहाउने एक प्रख्यात झरना हो, जसलाई छछरो नामले चिनिन्छ। यहाँ बाह्रै महिना निरन्तर पानी बगिरहन्छ। जाडोको समयमा यस झरनामा तातो पानी झर्ने गर्दछ, जसले गर्दा जाडोयाममा नुहाउने मानिसहरूको निकै नै भिड लाग्ने गर्दछ। वीरेन्द्र गुफा र छछहरोको बीचमा अर्को एउटा सानो गुफा पनि रहेको छ, जसलाई कछुवा गुफा भनेर चिनिन्छ। यसभित्र कछुवाको जस्तो आकृति देख्न सकिन्छ। यस गुफाभित्र नागका जस्ता आकृतिहरू देखिएकाले पूजा समेत गर्ने गरेको पाइएको छ।
नाग जस्तो देखिएको है त्यहाँ। त्यो हो कस्तो भनेको।
भलाम पोखराबाट नजिकै रहेर पनि विकासको दृष्टिले पछि परेको अवस्थामा यस क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको विकाससँगै यस क्षेत्रको विकास पनि जोडिएको छ। भलामभित्रको एक महत्त्वपूर्ण प्रमुख धार्मिक स्थल रहेको छ श्री हरिहर गुफा सन्यास आश्रम, जहाँबाट पोखराको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ भने माछापुच्छ्रे, अन्नपूर्ण आदि हिमालहरूको समेत सुन्दर दृश्यहरू हेर्न सकिन्छ। यस हरिहर गुफा सन्यास आश्रममा हरेक वर्ष बाला चतुर्दशीका दिन ठुलै मेला लाग्ने गर्दछ, जुन मेला हेर्न विभिन्न ठाउँबाट हजारौंको सङ्ख्यामा भक्तालुहरू आउने गर्दछन्। समग्र भलामको विकासको लागि हरिहर गुफा, छच्चहरो, कछुवा गुफा, वीरेन्द्र गुफा हुँदै काहुँ धरासम्मको पैदल मार्गको एउटा परिकल्पना गर्न सकिन्छ। पोखराको काहुँ डाँडामा रहेको धरारा जाने फुट ट्र्याक समेत हाल वीरेन्द्र गुफाको नजिकैबाट निर्माण भइरहेको सन्दर्भमा हरिहर गुफा, छच्चहरो, कछुवा गुफा, वीरेन्द्र गुफा हुँदै काहुँ धरासम्मको ट्रेकिङ रुट विकास गर्न सकेमा र पर्याप्त प्रचार प्रसार समेत गर्न सकेमा यस क्षेत्रको विकासमा ठुलो टेवा पुग्ने देखिन्छ।